राति 3 बजे, 2-3 बजे राति मिड नाइटमा चाहिँ अब यो चेक गर्ने क्रममा यो 20 किलो चाँदी यो हाम्रो खनिया खर्कको प्रहरी चौकीले बरामद गरेर अनि यता पठाएपछि हामीले थप अनुसन्धान गरिरहेछौँ। थप अनुसन्धानको लागि चाहिँ अब यो हामीले राजस्व कार्यालयमा, आन्तरिक राजस्व कार्यालयमा पठाउँछौँ। यही हो, हिजो चाहिँ अब कुनै सूचनाको आधार पनि अब यो चलिरहेछ भन्ने हिसाबले हेर्दाखेरि चाहिँ नि यो फेला परेको। अरू थप चाहिँ अनुसन्धानको लागि हामीले आज पठाउँदैछौँ। यो विराटनगरबाट काठमाडौँ जान आएको देखिन्छ, उसित केही पनि छैन, लुकाएर राखेको जस्तो गरेर लैरहेको अवस्थामा फेला पऱ्यो। त्यो गाडीको पछाडि डिक्कीभन्दा तल त्यो अलिकति विराटनगरबाट काठमाडौँ जाँदै गरेको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई चेक जाँच गर्ने क्रममा फेला पऱ्यो। यसको अनर चाहिँ नि अब केही पनि देखिन्न, अब एक ठाउँमा लान लाग्यो भनेको छ उसले। यसको थप अनुसन्धान चाहिँ अब हामीले बुझ्ने कुराहरू भइरहेछ। यसको अनुसन्धानको विषय चाहिँ यो थप अनुसन्धान चाहिँ नि उतैबाट गर्ने भयो हुनाले, राजस्व अनुसन्धान कार्यालयले गर्ने भयो हुनाले हामीले चाहिँ अब यसको अवैध देख्यो, बिल छैन, केही छैन, कहाँबाट ल्याएको सोर्स देखेन, सम्भवतः इन्डियाबाट ल्याएको पनि हुनसक्छ यो, अथवा यो अवैध रूपले कतैबाट आएको चिज किनेर ल्याएको हुनसक्छ भन्ने हाम्रो अनुमान।